ल हेर्नु है, फ्यान्टा खोल्ने मिन्जा टेक्निक ढ्यान मान्छे मात्र सानो दाँत अह
मान्छे मात्र सानो, अरू ठुलै छ।
होइन नि। पोषण दाइ किन झर्नु आएको पोखरा?
म चाहिँ अब विदेश जाँदैछु। अब विदेश जानको लागि चाहिँ
यत्रो 6-6 वर्ष पसल चलाएर पनि तपाईँ विदेश जाने निर्णय गर्नुभयो?
म यस्तो भने कमाउन जाने होइन नि, घुम्न जाने हो नि त।
ए घुम्न जाने हो?
लु वडा नम्बर 22
ओ my God, वडा नम्बर 22 त कोही मान्छे कमाएर विदेश घुम्न जाँदैछन्। वडा नम्बर 22 त नभन, लुकुसाराबाट भनौँ न है, फेरि मार्ला वडा नम्बर 22।
लुकुनसाराबाट
दुईटा तिनवटा टोल लुटे अब घुम्न जाँदै हाम्रो पोषण भाइ।
म थाइल्यान्ड जान्थेँ है, थाइल्यान्ड।
ल्याउनु चिनी मोल बेचेर नि थाइल्यान्ड घुम्न जान सकिँदो रहेछ होइन त नि? उहाँको बिजनेस चिनी मोल बेच्ने होइन त ल भन्नु त।
एकदम चिनीमल दाना दाना पानी चिनीमल सिटामल,
सिटामोल
सिटामोल त होइन यार, त्यो त मेरो क्याटेगोरीमा पर्दैन त्यो।
सिटामलदेखि चिनीमलसम्म हो पोषण भाइ कमाइ।
विथ चार्जर, अझ इलेक्ट्रोनिक सामान पनि
अल इन वान सब जस्तो हो क्या।
होइन दाइ?
एकदम।
ल्याउनु जस मिहिनेत गऱ्यो हुँदो रहेछ। तपाईँ साँच्चीको घुम्न जाने हो कि वर्किङ?
ओ घुम्न जाने हो कि?
ओ my God, तर मलाई लिएर जानु न।
तिमीलाई त्यो पासपोर्ट छैन।
झोला हालेर लाने।
ल भनेपछि आज 500को तेल हालिदिनु, बल्ल पत्याउँछु मैले।
यहाँ मेरो बाइकमा तेल छैन।
ल ल जाऊँ न छिटो।
ल hi guys, welcome back to my channel. मेरो भ्लग स्टार्ट हुँदैछ बिरौटाबाट, खाजाखानी जङ्सनबाट। हाम्रो पोषणजी यता हुनुहुन्छ, हाम्रो राइडमा आज उहाँ जाँदै हुनुहुन्छ। आज
म जाँदैछु। आजको राइड चाहिँ एकदम के भन्छ रमाइलो हुनेवाला छ। म जाने भएर हिजो अस्तिको खासै रमाइलो आएन कि भिडियो हेरेको थिएँ मैले, आजको चाहिँ रमाइलो आउँछ।
आए। ल हाम्रो अर्को हुनुहुन्छ सरोजजी आजको राइडमा।
म गएपछि त भ्यूको त वर्षा यो चाहिँ।
त्यही हो, चिसो चिसो खाएर अब हामी यहाँबाट निस्किन लाग्यो, 11:30 जति हुन लाग्यो। अब यहाँबाट निस्किन्छौँ। आज हामी जाँदैछौँ काशीकोटको माथि मन्दिरै। हजुरहरूलाई म त्यो ठाउँ लिएर जान्छु। हामी चाहिँ नि त्यहाँबाट निस्किसक्यौँ चिसो खाएर। अनि अब हामी डाइरेक्ट पहिला पेट्रोल पम्प जान्छौँ। पेट्रोल पम्प गएपछि चाहिँ अनि सिधै सरङकोटको बाटो हुँदै काशीकोट ठडिन्छौँ है। आउने बेलामा हामी सरङकोट पस्ने कि नपस्ने सरोज?
के अरे
आउने बेलामा सरङकोट पस्ने कि नपस्ने?
कसम ला।
पस्ने। हामी पस्नै सक्छौँ नपस्नै सक्छौँ। अब पोखरामा पानीको भर हुन्न होइन। अब 2:30-3 बजेपछि ननस्टप पानी परिदिन्छ। मौसममा घाम लागिराख्यो भने चाहिँ हामी सरङकोट छिर्छौँ, नभए चाहिँ नि डाइरेक्ट हामी काशीकोटको माथि मन्दिरमा जान्छौँ। अनि त्यहाँपछि डाइरेक्ट घर फर्किन्छौँ। माथि मन्दिर जानलाई चाहिँ हल्का हिँड्नुपर्छ अरे, कति मिनट जति हिँड्नु पर्ला, आधी घन्टा 45 मिनट जति हिँड्नुपर्छ होला। अनि मलाई चाहिँ पेट्रोल हाल्न चाहिँ पुलिसकै पेट्रोल पम्प जान मन लाउँछ होइन। पछि पुलिसमा भागे पनि पेट्रोल चाहिँ राम्रो दिन्छन् रे, त्यही भएर म अब पुलिसको पेट्रोल पम्प, राष्ट्र ब्याङ्क चोकभित्रको पुलिसको पेट्रोल पम्प जाँदैछु। यस्तो के अब यस्तो बाटोमा है, यस्तो खनिदिएर कस्तो राम्रो बाटो थियो, के मेसै नपाउने यार। तेल त छन त छ यार, लो फ्युल मोड देखाएको थियो, त्यो पनि हालिदिउँ न भन्ने हिसाबले हालिदिनु लाग्यो अरे। एक्साइटेड हो दाइ आज जान?
एकदम बहुत एक्साइटेड आज त पुरै
सिपिजेट उडाइदिने, हेर्नु न हालत।
हालतमा।
थाइल्यान्ड घुम्न जाने अरे।
बाइक यस्तो बाहिर हेर्ने होइन कि इन्जिन हेर्ने हो नि त।
अँ ठिक हो ठिक हो। ल हामी तेलसेल हालेर होइन हिँडियो, माथि लाग्यो सरङकोटतिरको बाटो सर। अब आज चाहिँ हल्का हाइकिङ पनि हुन्छ हाम्रो, ट्रेकिङ गर्नु मिल्दैन, हाइकिङ गर्नु पऱ्यो नि होइन। आधी घन्टा हिँड्नेपछि त यहाँबाट ठाडै जाने कि उताबाट जाने? यताबाट जाऊँ है, यताबाट यति लास्टै के हो हेर्न बाटो कति साँघुरो छ यार यहाँ माथिको त। तर है अब यता यता बाटो चक्लाउने घर फाल्न पर्छ, तर म्यानेज गरेर यसलाई कसरी हुन्छ बाटो चाहिँ यो सरङकोटको चाहिँ चाक्लै बनाउनु पर्ने हो यार। लो यत्रो हो यार, यो त गल्ली जत्रो हो क्या बाटो, गल्ली के गल्ली, एम्बुलेन्स र दमकल मात्रै छिराउन मान्छेले मनाउँछ नि बाटो, सेम त्यस्तै छ है। हामी सरङकोटको पुलिस चौकीनेरि आइसक्यौँ। पुलिस चौकी होइन अब यहाँ माथि अब पुलिस पिर छ होइन यहाँ माथि। अब सरङकोट यहाँबाट टाढा जम्मा 1 किलोमिटर छ। अनि अहिले जाने बेलामा चाहिँ हामी छिर्दैनौँ, आउने बेलामा हेर्नु न मौसम आज पनि खुलेन के, न ठुलाकोट जाने बेलामा राम्रो भ्यू खिच्न पाइयो, न अब आजको पालिमा पनि त्यस्तै होला जस्तो छ। माथि उस कास्कीकोट मन्दिरमा चाहिँ कुन माईको त मन्दिर हो थाहा छ तँलाई? थाहा छैन मलाई पनि, अब वहीँ गएर म हेरेर भन्छु।
हेर्नु न लोकल बस यत्रो छ होइन, स्कुटर त्यहाँ डराइसक्यो कि अब बाटो यत्रो साङ्ग्रो छ। ओ ल हेर अब आइस पऱ्यो। यो त अलि सरकारले ध्यान दिनुपर्ने कुरा है।
नालै अड्या।
हो हेर्नु न बस, जेस नेपाली ड्राइभरहरू कडा हुन् होइन, डरै छैन के अरे, हालिदिने पाङ्रो तल फुस्किला अनि के हो थाहा छैन, थाहा त किन नहुने र। ल हेर न ल यस्तो छ यार बाटो, यो बाटो चाहिँ भएन है।
त केही हुन्न, बस्नु त केही हुन्न, बाइक बलियो ढोक्ने भनेको के।
ऊ त्यो भिलेजहरू भाइरल भएको त्यहाँको रहेछ क्या हो। यस्तरीबाट हान्नुपर्छ त यहाँ त। अनि तातो हावा फाल्यो बाइकै रन्काएको रन्कै छ। अनि सराङकोट आयो है गाइस, ल सराङकोट, ल हामी ठ्याक्कै ल सराङकोट 0 किलोमिटर। कास्कीकोट कति किलोमिटर रहेछ देखाउँदै देखाएन यार। ओ यहाँ पाइला नि फलफुल, त्यहाँ फलफुल पसल थियो र। यहाँबाट माथि जानु भने सराङकोट मन्दिर पुग्नुहुन्छ। हामी त्यता नगइकन डाइरेक्ट कास्कीकोटतर्फ लाग्दैछौँ। अनि यहाँबाट कास्कीकोट त उता नाउडाँडा पनि निस्किन मिल्छ सिधै, यहाँ यताबाट एकदम छोटो छ। जाम जाम नहेरौँ, फलफुल छ र छैन, फलफुल छैन, फलफुल छैन। हामी सराङकोटलाई पछाडि छोड्दै कास्कीकोटतर्फ लाग्दैछौँ। केबुल कार हेर्नुहोस् गाइस, यही सराङकोटको केबुल कार भनेको यही हो। सराङकोटको टाढैमा आऊ बसौँ आडैमा।
घरबाट पासपोर्ट बनाउन आएका
त्यस्तो नभन्दै नि यार भ्लगमा।
चप्पल पासपोर्ट बनाउने नि थाहा छैन होला उसले गरेको होला। चप्पल
म कास्कीकोटमा होइन यस्तो पानी पर्छ, यस्तो पानी पर्छ यार, लास्टै छ यार। मेरो दिदीको घर पनि यहीँ हो, म भात खाँदै थिएँ, घाम लागिरहेको थियो होइन, बाहिर अब घर जाने भनेर कपडाहरू सुकाइरहेको थिएँ, अघिल्लो दिनै पानी परेर भिजिरहेको थियो, टन्टाला पऱ्यो घाम लाग्थ्यो। अनि दिदीको ढुङ्गाको घर छ कि, सानो ढुङ्गाको नि त, अनि पानी परेकै थाहा भएन यार, भात खाँदा खाँदै टन्टाला पुरै घाम लागेको बेलामा झ्याम्मै पानी पर्थ्यो कि। त्यही भएर कास्कीकोट एरियामा पानी कतिखेर पर्छ अनि थाहै हुन्न अरे। हेर्नु न अहिले उताको मौसम डेन्जर तातो थियो होइन, हावा हुन्छ नि, हावा तातो थियो, यताको चिसो छ कि हावा नै हो कि होइन ल भन्दा, हावा नै फरक छ कि कास्कीकोटको, किन हो यस्तो? यहाँहरूलाई हार्दिक स्वागत छ। कास्कीकोट प्रवेश गरिसकिएको अवस्था छ। हामी जति अगाडि बढ्दै गइयो उति मौसम गुम्म भइरहेछ, केही देखिरहेको छैन। अनि त्यहाँपछि यता यो बाटोमा चाहिँ के यो रुखहरू बिच बिचमा छ होइन, अब संरक्षण गर्न चाह्यो भने मान्छेहरूले जसरी पनि संरक्षण हुन्छ भन्ने कुराहरू चाहिँ यहाँको मान्छेहरूकोबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो रुखहरू हेर्नु न, त्यो बिचमा चौतारी छ क्या, अब बाटोको बिचमा चौतारी छ होइन, हो कि नै भन्नु त, राख्न चाहेर त हो नि। त्यो कुरा चाहिँ हो, हाम्रो जे पुरानो कुराहरूलाई चाहिँ फाल्नु हुन्न, संरक्षण गर्नुपर्छ हो। मैले अघि जुन कुरा गरेँ नि त्यो कुरा चाहिँ यो हो कि यहाँ चाहिँ दुइटा यस्तो छ कि संरक्षण गर्न चाह्यो भने जे कुरा नि संरक्षण हुन्छ। यहाँ पनि एउटा मन्दिर हो, ढ्यासीको मन्दिर रहेछ। त्यही हो गाइज। अब मौसम चाहिँ हेर्नु नै पुरै ढुस्सु लगाइसक्यो, हुस्सु हो कि ढुस्सु हो लगाइसक्यो सर्लक्कै। शुभकामना बिहाको यहाँ बिहा रहेछ, हेर्नु न सर्लक्कै हुस्सु लाउनु लगाइसक्यो यार। ल मैले भनेको नि कास्कीकोटतिर यस्तै हो क्या जहिले पनि, जहिले मेरो र कास्कीकोटको सम्बन्ध के हो कुन्नि, आउँदाखेरि जहिले पनि मौसम मात्रै बिग्रिन्छ यार। ल अब हाम्रो डेस्टिनेसनमा लगभग लगभग आउन आउन लाग्यौँ। कास्कीकोटको वडा कार्यालय कटेर हामी यता माथि आइसक्यौँ। यहाँ मलाई जस्तो लाग्छ यहीँबाट हिँडेर माथि जाने हो जस्तो लाग्छ होइन। कास्कीकोट होमस्टे पनि रहेछ त। ल हेर्नुहोस् यस्तो खतरा मन्दिर छ नि यहाँ त। यहीँबाट होइन माथि हिँडेर जाने। ल हामी डेस्टिनेसन आइसक्यौँ। पार्किङ कहाँ गर्ने होला? त्यसै फुल ढुङ्गाको घरै दामी। अनि प्लस उस पनि कुदेको हेर्नु नि दाइ, दामी के अरे अगाडिपट्टिको त्यो के भन्छ अरे, खामा हान्छ होइन यसलाई,
के अरे
म के भन्छ अरे, खामा हो कि के भन्छ नि, त्यो पनि एकदम दामी तालले निर्माण हुँदो रहेछ है। यो घर चाहिँ बबाल है यार, यो घरलाई चाहिँ दामी तालले होइन, फुल संस्कृति झल्किने तालले, हाम्रो पुरानो मोडलको फुल संस्कृति झल्किने तालले यो घर निर्माण हुँदो रहेछ। एकदम खुसी लाग्यो देखेर। फुल ढुङ्गा र माटाको के कुदेर के सर्लग है, ढुङ्गा पनि सब कुदेको रहेछ क्या यो घरमा।
सब कुदेको त्यो काठ पनि सब त्यो
यो रहेछ। अब यहाँबाट हाम्रो हाइकिङ स्टार्ट हुन्छ। केटाहरू चाहिँ जङ्गिँदै माथि हिँडिरहेछन्। अनि प्लस एउटा सानो 3-4 क्लासमा पनि भाइ बहिनीहरूको टुर रहेछ, उहाँ तिनीहरू पनि आइरहेछन्। कडा कडा भाइ फेरि कराइदियो त। होइन भाइ बहिनीहरूको यहाँ चाहिँ फेरि छुट्टै रमाइलो है। बाख्रो कराएको साइडमा त्यही कराएको आवाज निकाल्दै हिँडिरहेछन्। ओ केटा मलाई पनि पखिन, केटाहरू त फायर भएर हिँडेको त, म त हिँड्न सक्दिनँ कि खासै।
बटर्नलाई मात्रै आएको छ, बटर्नलाई मात्रै आएको। गीत गाउनु
गीत गाउँदा अब कि बालेन सरकारले कडा कडा। ल एकै ठाउँ बसेर गाइदेऊ नि त। ल नगाउने?
डाँडा घरे साइली, डाँडा घरे साइली।
कुन स्कुलबाट आएको तिमीहरू? ल
स्कुल।
इन्जोय भयो हिँड्दा, रमाइलो भयो? ल ठिक छ।
दाइ यो त दाइ च्यानलको नाम के हो?
हजुर समर साइकल होइन बाइक छ भाइ।
साइकल छ। समर
त्यही हो गाइस। सरोज खोइ, सरोज त केटाकेटीको होला हरा। मध्येमा टपर तिमीहरूको तिमी हो को?
म होइन दिवस हो, दिवस।
सबै टपर हुन्।
ल ठिक छ ल।
4 जिबी आएको मेरो 7 कक्षामा।
4 जिबी आएको कति क्लासमा?
होइन
होइन कति आएको फेल आएको यो भाइ?
फर्स्टमा फेल
हो फर्स्टमा फेल आयो, लास्टमा कति आयो?
खै 3.29।
9।
म्याथमा 50मा
ल भाइ है तिमीलाई म एउटा टास्क दिन्छु, ल त्यो मिलाऊ है। त्यो कति वर्षको होला ल गेस हान ल त्यो।
18 18 20
अह ल कसले मिलाउँदो रहेछ है?
20
आहा आहा कति वर्ष?
18 30 28 18
आहा होइन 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 कसैको मिलेन यार। तसो पोलो मिठाई खाने होइन, एउटा पोलो मिठाई पाउँछ है। ल कसले मिलाउँछ?
1 2 3 4 5 6 7 8
22 त कति होस्? मिलेन होइन 22?
16
22 कसले हो?
22 हो भाइले।
ल ल
ल पोलो मिठाई खाऊ ल।
ल
ल मिल्यो। ए ल मिलाइ 22 वर्षको जस्तो त देखिएछ है त। जिन्दगी एकजना गरेको होइन।
भाइ त यहीँ हरायो त।
अघि यहीँ हरायो।
सुस्तरी सुस्तरी
ल ल सुस्तारी ल ल भाइ ल दियो भाइ दियो। ए भाइ ए भाइ र बिस्तारै हिँड है, गुल्टिन्छ सुन्यौ, बिस्तारै बिस्तारै हिँड, अहिले गुल्टिने ल्याङ हुन्छ है। भाइ त ढुक्क के। कति वर्षको भयो? How old are you? 7 7 एउटा हो। ल यहाँनिर चाहिँ अँ यार म थाकेँ, भाइ चाहिँ रन ज्ञान रन ज्ञान।
तिमीभन्दा फास्ट हिँड्ने।
तर मजा चाहिँ वाइल्ड मजा भयो यार है दाइ।
ए हजुर
भाइ छैन यहाँको त भत्केछ केटा हो, मेरो जिन्दगी जस्तै भएछ यो त।
कतिको हावा लाग्दैन कि
थकै लाग्यो।
बाबा एकछिन बस, एकछिन बस, रेस्ट गर।
यता हेर रेस्ट।
हो रेस्ट गर। जुका लाउनु नै जुका।
बस बस। अब तिमी कति इयर्सको भयो?
7
कति क्लासमा दुईजना?
3 3।
तिनमा हो। ल ठिक छ, ल बस है।
भाइले भात नखाइकन आएको, भोक लागेर क्या।
हो ल्याउनु यो कटेर र मेरो जिन्दगी एउटा नै रहेछ।
पोषणलाई म त आफूले भात खाएर आएको, मलाई भात नखाई ल्याएँ।
ल थालिन्छ,
यस्ता गरेर आयो नि भाइ फेरि।
पानी नपर्दै हुन्थ्यो अब एक घन्टा।
पानी त पर्दैन, कुहिरो लगाएको जस एकदम मौसम चाहिँ एकदम चिल छ आज।
थोपा थोपा पऱ्यो त दाइ मेरा त,
शीत झरेको
पसिना चुहिएको न लाग्यो।
कहाँ पसिन्छ नि अब, पसिना त तातो हुन्छ अरे नि।
पसिना होइन यो हो क्या बाबु, यो कुहिरोको चिसो यो झरेको
हो
वायुमण्डलमा नि पानीको उस हुन्छ भन्ने भनेन।
परेको आयो अहिले यसरी।
केटा हो, उकालो चाहिँ ठाडै रहेछ यहाँ माथि है त। भाइ बहिनीहरूसँग रमाइलो भएको थियो माथि चढिन।
भाइ बहिनीहरू तलै थाकेर बसे।
हामी चाहिँ उयो मेरो खसेको यार, थाहै नपाएको यार। ए भाइ बहिनीहरू तलै थाकेर बसे। आफू चाहिँ अब के मैदानी हिँडेको हो, खत्रै रहेछ यार उकालो। नहिँडेको धेरै हुने, बाइकको एक्सिलेटरको तार मात्र बटाएको भए नि, एक्सिलेटर मात्र बटाएर नि खुट्टा चलाउँदा चाहिँ गाह्रो भयो होइन सरोज?
तलै
तँ साले म अन्त बचाइस् अझ तँलाई भन्छस्। तर पोषण दाईको इन्जिन राम्रो रहेछ क्या, सिपी
बाइकको मान्छेको
बाइकको नि राम्रो।
ओल्ड is gold भने जस्तो हुने नि त उनी, अनि हामीभन्दा पुरानै भयो नि त।
यस्तो होला कि बाइकलाई बिच बिचमा धोको दिन्छ, अनि दाइले धकेल्दै धकेल्दै रानी परिसक्यो। अब धेरै होइन जस्तो, अब 5 मिनट ऊ त्यहाँ माथि हो, अब 5 मिनटमा पुगिन्छ।
आइयो त 5 मिनट
म त पसिनै पसिना भयो क्या धोरे।
गुरुआमाहरू पनि थाक्नु
देख्न सक्नुहुन्छ ऊ त्यहाँ मन्दिर हो, हामी मन्दिर पुगेको छैनौँ। मन्दिरको तल यस्तो चौर रहेछ, पिकनिक स्पोट हो अरे। हामी चाहिँ त हल्का रेस्ट हान्दैछौँ। हामी कति मिनट जति लाग्यो त यहाँ आउन?
15 मिनट 15-20 मिनट लाग्यो होला सायद।
15-20 मिनट लाग्यो गाइज। हजुरहरू आउनु भने त हामी त एकदमै छिटो हिँड्ने भएर त्यति होइन दाइ।
हो
हजुरहरू ढिकी हुनुहुन्छ, मभन्दा पनि ढिलो हुनुहुन्छ नि, हजुरलाई आधी घन्टा लाउँछ है, फिक्स हो होइन सरोज?
लाग्छ।
ल हुन्छ, तर हामी चाहिँ यसरी आयौँ कि होइन, नासाले फेल खाने तालले आयौँ कि।
एक घन्टा।
ल नाचिदेऊ ल, ल भाइ। ल ए ल ए ल, गीत गाइदेऊ नि त केटा, त्यो अफ हानेर तिमीहरूले मुखले ऱ्याप हानिदेऊ ल तिमीले।
भयो।
यत्रो ऱ्याप सुनेर किन हो नगाउने?
ऱ्याप त म सुन्दिनँ, ऊ सुन्ने त। ऊ त गीत मात्रै सुन्ने, ऱ्याप सुन्ने।
हो ल ठिक छ। को अहिले ऱ्याप हान्छु भनेको चाहिँ
उयो बिचल्ले खतरा हान्छ।
कसले?
यसले हान्छ यो।
ल एउटा सुनाइदेऊ न त ल, तिम्रो गीत अफ, तिम्रो गीत अफ न के अरे ल आऊ त, तिमीले ऱ्याप सुनाऊ एउटा, तिम्रो ऱ्याप आऊ न, आऊ जस्तो हुन्छ त्यस्तै गाऊ न।
बाबु लौ कसको हो यो? बाबु लौ, बाबु लौ, बाबु लौ, यो तिम्रो
आऊ बाबु, यो कसको हो यो? ल राख है, फेरि हराउला अहिले। आऊ ल ल, गुरुआमाले बोलाउनु हो।
ऊ गुरुआमाले बोलाउनु हो।
अहिले माथि भेटौँला है भाइहरू, ल बाई बाई।
हामी कास्कीकोट जान छौँ। हामी यो चाहिँ पिकनिक स्पटमा छौँ। हाम्रो बाबुहरू अगाडि हिँडिरहन् त्यहाँका, म चाहिँ यहाँ छु। अब हामी 2 मिनटमा पुगिन्छ होला।
हामी हाम फाल्ने ढोका यहाँ छ, हाम फाल्ने ठाउँ हाम्रो एकदम स्पेसल ठाउँ भनेको कास्कीकोटको यहाँ तपाईँ हाम फाल्न सक्नुहुन्छ, चाहे जेसुकै होस् हाम चाहिँ फाल्नुपर्छ जिन्दगीमा एकचोटि।
यो त नभन फेरि, यो बाबुको कुरा कसरी नि अब
हाम फाल्ने भनेको बन्जी हान्ने हो नि त, रसी बाँधेर हाम फाल्ने नि त।
त्यो रुखको टुप्पामा गएर हान्ने। यो चाहिँ बाटो चाहिँ यस्तो हैल अब सिनेमेटिक सर्ट
हामी चाहिँ त्यहाँ हल्का रेस्ट गरेर 5 मिनट जति त्यहाँबाट माथि आइसक्यौँ मन्दिरको। ओइ मेरो कति खसेको यार यो। ल हाम्रो दाइले छिर्ने बेला घन्टी बजाइसक्नु भयो। यहाँबाट यस्तो रहेछ है छिर्ने ढोका। हेलो, छिर्ने बेलामा यहाँ रहेछ यस्तो, कृपया जुत्ता चप्पल भित्र।
कृपया जुत्ता चप्पल भित्र लाएर जान निषेध गरिएको छ अरे। ल त्यति पढेपछि खोलेर जान त भित्र।
अनि कहाँ खोल्ने हो, कहाँ खोल्ने हो? ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ रहेछ खोल्ने ठाउँ।
यता यहीँ राखौँ न कुनामा।
ल त यहाँ आउनु, उतापट्टि राख्नु ल। ल यहाँ चाहिँ जुत्ता चप्पल राख्ने कार्यक्रम छ हाम्रो है। हामी चाहिँ माथि आइसक्यो। यो त खिरसिर पकाउने गोठ रहेछ क्या हो,
गोठ भन्ने होइन क्या, किचन भान्सा।
किचन हो।
शुद्ध भान्सा
जुत्ता यहाँ राख है, दाइको त चप्पल हरायो भने मतलब हुन्न मेरो जुत्ता।
550 को त नि
ए ऊ पूजा सार्कीको सुटिङ भएको यहीँ होइन?
यहीँ हो, त्यही भन्दैछु त म।
गुड, यहाँ मलाई पनि थाहा यहाँ चाहिँ ठ्याक्कै उस आयो है।
अनि त्यो फिल्मको सुटिङ भएको चाहिँ यहीँ हो।
ल यहाँ चाहिँ ल देख्न सक्नुहुन्छ
तर त्यो उसमा त बवाल दामी देखिएको थियो है।
के अरे त्यो के त्यो मन्दिरमा पूजा गरिराखेको सिन छ नि दाइ फिल्ममा, अनि त्यो भाग छ नि उस प्रदीप खड्का यहाँ त्यो तिनीहरू डेटिङ बसेको सिन यहाँ रहेछ क्या होइन दाइ?
पऱ्यो फर्का यहाँ आएर बस्छ कि, यहीँ हो कि बसेकै यहाँ आएर त्यो दमा बजाउने चाहिँ यहीँ आएर दमा बजाउँछ नि त उसले, पऱ्यो फर्काले यहीँ हो कि।
मन्दिर चाहिँ आइयो है। ल सर यहाँको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरू। त्यही हो भाइ, के छ भाइ?
नेपालको टी सर्ट लाएर हिँड्नु
फेभरेट स्पोर्ट कुन हो तिम्रो? फुटबल हो, क्रिकेट होइन? को मनपर्छ उसमा फुटबलमा? सु हानेर देखाइदेऊ न त, हेरौँ ल, डाइहार्ड फ्यान हो कि होइन है त। ल ल दियो दियो, सही हो सही हो। ल होइन ल
माउन्ट एभरेस्ट साँच्चीकै भ्लग गर्नुभएको हो?
अँ
अँ त। हेलो। एउटा स्ट्यान्ड पनि छ।
तिम्रो नाम के हो?
युनिसमा गुरुङ।
घर कहाँ?
सिसुवाटिस। मेरो पनि मेरो बुढी, मेरो घर बुढी बजार 26।
ओके ओके।
मेरो घर बुढी बजार 26।
ल गीत गाइदेऊ न त एउटा, ल तिमीले एउटा गीत गाइदेऊ त ल सुनौँ।
हजुर।
नगाउने किन?
नगाउने के?
ल मौसम चाहिँ हल्का खुल्यो बल्ल होइन, देख्न सक्नुहुन्छ यताबाट हल्का हल्का भ्यू बल्ल खोलिरहेको छ हल्का हल्का होइन। उहाँ पोखरी छ, ठुली पोखरी भन्ने चाहिँ उहाँ हो, हामीले राखेको। उहाँ बस देखिरहेछ नि पहेँलो, ऊ उहाँ हो है। उहाँदेखि हामी यहाँ हिँड्दै आउनलाई चाहिँ कति मिनट लाग्यो सरोजजी हामीलाई?
15 मिनट।
15 मिनट। अनि मन्दिरको दृश्य देख्न सक्नुहुन्छ यस्तो छ। मन्दिर चाहिँ आनन्दको ठाउँमा हो। त्यही हो गाइज, ल सर्लगै हेर्नु। उता पनि जाने ठाउँ रहेछ यार, उता पनि जाऊँ है हामी। अँ बल्ल आयो नानी हामी। ल welcome मेरो भाइ, त्यसरी नबिर्स है अन्त। ल यहाँ चाहिँ सर्लक्कै दियो बाल्ने। कास्कीकोटको मन्दिर यो हो है, अगाडिबाट हेर्दा सर्लक्कै हेर्न सक्नुहुन्छ।
7:30 बजे खुल्ने रहेछ।
बिहान 7:30 बजे खुल्ने रहेछ त है। यहाँ चाहिँ घन्टी पनि छ सर्लक्कै, टक्क देख्न सक्नुहुन्छ।
भित्र खासै केही देखेको छैन।
मन्दिर खुल्ने समय 7:30 बजे।
देखियो त।
पूजाको सम्पर्क नम्बर यति। मन्दिर देखिए
होइन त्यस्तो त्यो देखियो,
देखिए होइन।
यतापट्टिको साइडमा देखियो।
यहाँ चाहिँ नरिवल छिदाल्ने।
पाल त अहिले त बिहा गरेर केटी पाल्दैनस् भन्थे। म तँलाई भनिनँ त्यो कहानी।
ए हो र, भन्न के भन्छ भन्।
के भयो भने पोषण दाइ र म दोकानमा बसेको थियो होइन, अनि एउटा बुढाकै पोषण दाइले चिन्नुहुँदो रहेछ, मैले चिनेको थिइनँ होइन।
अँ अँ
अनि आएर के छ पहिला त आएर अब धेरैमा भेटपछि के छ के छ क्यार्दै हस् भनेर सोध्छन् नि।
अँ
कि बुढाले त के भने तेरो बिहा हेर्नु पऱ्यो केटी हेर्न जानु पऱ्यो भनिदिए सिधै।
अँ
अनि बुढा हस् तार लिन आएर छन् के, अनि रेशमी तार जेलिएको रहेछ पोषण दाइ छ।
अँ
अनि रेशमी तार खोल्दा खोल्दै टाइम लाग्यो होइन। अनि के भन्यो भने तैँले त यस्तो पाराले बुढी पाल्दैनस् भनिदिए। अनि पोषण दाइले 2 मिटर तार ठगेर 25 मिटर भनेको 23 मिटर दिएर पठाए।
त्यस्तो भन्यो भनेर लास्ट रहेछ। 2 मिटर तार घटाइदिएछन् कि गाइस, बुढी पाल्दैनस् भनेको 2 मिटर तार गायब।
कमिसन निकालेको
ओ my God.
के पोषण दाइले। म त दिनभरि हाँसेछ मरे। अनि तैँले त यस्तो पाराले केटी पाल्दैनस् के भन्ने साढे भनिदिएको बुढाले।
Boshan दाइ, त्यो भनिसकेपछि तपाईँलाई कस्तो फिलिङ्स भएछ त?
म त्योभन्दा त मलाई खासै त्यस्तो फरकै त परेन।
अँ मन दुखेरै त होला नि 2 मिटर तार गायब।
तार त अब त
तर पसल आउने कस्टमरलाई त्यस्तो गर्नु त नहुने कि, तारै गायब हानिदिने यार। ठुली पोखरी पनि जानुपर्छ दाइ त्यहाँ घुम्न।
ठुली पोखरी।
ल हामी त्यहाँबाट झरेर घरतर्फ लाग्दैछौँ है। I hope तपाईँलाई भिडियो इन्जोय नै भयो होला। भाइ बहिनीहरूसँगको गफ प्लस हाम्रो रमाइलो गफ काम। त्यही हो गाइज, अब हामी जाँदैछौँ। पानी पर्ला जस्तो तस्तो नि भइसक्यो पुरै, पानी पर्ला जस्तो हेर्नु न, पुरै तुस्यारो लगाइसक्यो। माथि पनि भ्यू क्लियर आएन है, राम्रोसित खिच्न नि पाएन। खिच्न त नपाएको भन्दा नि खिच्न खिचिन्थ्यो हामीले, उस भयो कि मौसमै खुलेन अनि त्यही भएर खिचिएन है। त्यही हो गाइज, माथि कास्कीकोटको मन्दिर दर्शन गरेर आइयो आज, राम्रो रहेछ। अनि प्लस यतातिरको ठाउँहरूको मान्छेहरूको सोच पनि राम्रै छ जस्तो लाग्यो, यस्तो चौताराहरू नफालिकन बिच बाटोमै राख्ने होइन। त्यही हो, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य छ जस्तो लाग्यो मलाई। अब हामी चाहिँ एकदम छिटो छिटो निस्किन्छौँ। त्यही हो guys, thank you so much for watching this video. Video मन परेमा like, comment, subscribe and share गर्न नबिर्सिनु होला। अनि अर्को भिडियो नआइन्जेलसम्मको लागि तबसम्मको लागि बाई बाई।